म शिव भट्टराई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ratotara.com online खबरबाट पूर्वाञ्चल विश्वविद्यालय। म रिपोर्टिङको क्रममा आइरहेको छु पूर्वाञ्चल विश्वविद्यालयमा। अहिले पूर्वाञ्चल विश्वविद्यालय गोर्खामा हामी छौँ।
पम्पतिर उता गएन। कतिको बिरामी आउँछ दैनिक रूपमा कोरोना सङ्क्रमणको बारेमा विशेष
दैनिक त तपाईँको बाहिरबाट आउने बिरामी तपाईँ दिनको 30-40 वटा हुन्छ।
कोरोनाकोबाट?
यहाँ हाम्रो डाटा कलेक्ट हुन्छ।
ए, कस्तो छ यहाँको जस्तो क्वारेन्टाइनमा कति बस्नु भएको छैन कोही?
अब बस्दाखेरि तपाईँको मिनिमम 15 डेज बस्नै पर्छ। अहिले सिम्टम त कसैको 21 दिनमा पनि देखाउँछ, 24 दिनमा पनि देखाउँछ।
त्यस्तो बिरामीहरू छ छैन यहाँ?
अहिले चाहिँ छैन। अब यही 5वटा राख्नु लागेको आज।
ए, उहाँले पनि राख्नु।
3जना उहाँहरू, 2जना चाहिँ इन्डियाबाट आएको।
ए, उहाँहरूको गुनासो के थियो भने नि त्यो
उहाँहरूको गुनासो भनेको अब उहाँलाई बाहिर नगरपालिकाबाट पठाएको होइन। अब हरेक केसलाई कोरोना नै भनेर त हुँदैन नि। अब टेस्टको लागि त डायग्नोसिस गर्नको लागि अब टाइफाइड हुनसक्छ, त्यसलाई ब्लड जाँच त गराउनु पऱ्यो होइन। अब त्यो त हामीले त कहाँबाट फ्री गराउनु, त्यो त म्यानेजमेन्टले गर्नु पऱ्यो। त्यही कुरा उहाँहरूले।
जनशक्ति जतिले भ्याए जति हामीले उपचार दिइ नै रहेका छौँ। अब अहिलेको उसमा चाहिँ जे पनि कोरोना भनेर त्यतातिर हामी भरोसा नजाउँ, किनभनेदेखि सामान्य रूपमा एउटा ज्वरो आउँदाखेरि पनि मान्छेलाई अहिले त्रसित पार्ने काम धेरै भएको छ। जसलाई कोरोना भनेका छन्, बिरामी छुन पनि अप्ठ्यारो मानिरहेका छन्। हो, थाहा छ हामी सबैलाई पिपिई चाहिन्छ। हामी सबैजना अहिले जति आफ्नै पिपिई छ, जे साधन स्रोत छ हामीसँग, त्यसैले हामीले अहिले गराइरहेछौँ। हामीसँग एउटा हेल्प डेस्क छ, फिभर क्लिनिक छ, त्यही अनुसारले हामीले बिरामीलाई चाहिँ डिभाइड गरिरहेछौँ। पक्कै कोरोनै हो कि भन्ने शङ्कास्पद जुन हिस्ट्री सिम्टम्सहरू दिन्छन्, विदेशबाट आएको एउटा टिपिकल हामीले राखेका छौँ। त्यसो हुँदाखेरि हामीले त्यस्तो बिरामीलाई चाहिँ घोपा क्याम्प पठाउने कि कतापट्टि नेपाल सरकारले तोकेको ठाउँमा थप कोरोनाको लागि उपचार गराउनको लागि हामी कि रिफर गर्ने कि केही समयसम्म क्वारेन्टाइनमा राख्ने भन्ने पनि सरसल्लाह बमोजिम हामी काम गरिरहेछौँ। र हामीसँग 20-25 बेड पनि छ र हामीसँग अब केही बिरामी पनि बस्ने हामीले राख्नुपर्ने स्थिति हुँदाखेरि हामी क्वारेन्टाइनमा 14-15 दिन जति हामी राख्न सक्छौँ।
जस्तो अहिले कतिको सङ्ख्यामा छ क्वारेन्टाइनमा?
अहिले बिरामी तत्कालै चाहिँ हामीसँग छैनन्, तर अब कस्तो भनेदेखि होम क्वारेन्टाइन भन्ने नै बेस्ट जस्तो भइसक्यो अहिले। यहाँ त कस्तो भनेदेखि गाउँलेले निकाला गर्ने, यो मान्छेलाई ज्वरो आयो खोक्यो यसलाई निकाला गर्नुपर्छ भन्ने कुराहरू पनि मकहाँ आउँछन्, तर त्यसरी होइन। र बिरामी क्वारेन्टाइनमा बस्ने को कस्तो बिरामी राख्ने भन्ने कुरामा यो चाहिँ स्वास्थ्यकर्मी, त्यसमा पनि चिकित्सकले निर्णय गर्ने हो, को मान्छेलाई क्वारेन्टाइनमा राख्ने हो, कसलाई आइसोलेसनमा राख्ने हो र को मान्छे घर फर्किने हो।
जस्तो अब गाउँतिर कस्तो हुन्छ भने कोही विदेशबाट आयो बाहिरबाट आयो भन्ने बित्तिकै उहाँहरूलाई क्वारेन्टाइनमा पठाउने चलन छ।
होइन, त्यो त ठिक हो, सरकारले अहिले त्यो लिएको चाहिँ त्यो गर्नु पनि पर्छ, किनभनेदेखि अब साधन स्रोत के अभाव छ देशमा पनि, तर त्यही भएर केही समयको लागि चाहिँ मान्छे आफै जागरुक भएर आइसोलेसनमा बस्दाखेरि त उहाँको आफ्नै फ्यामिली त्यो सङ्क्रमणबाट बच्नुभयो, सोसाइटी सङ्क्रमणबाट बच्नुभयो, त्यही भएर होम क्वारेन्टाइन त्यो सेल्फ आइसोलेसन आफू बस्नुभयो भने त्यो बेस्ट हो, त्यो गर्ने नै त्यही हो। त्यो सरकारले जुन स्टेप ल्याएको छ त्यो राम्रै छ।
जति भर्खर एउटा पेसेन्ट बिरामी आएको थियो होइन, उहाँलाई यहाँ ल्याएको छ। उहाँको गुनासो के थियो भने हामीलाई यहाँ ल्यायो, यहाँ हरेक कुरामा पनि फी नै चाहिन्छ, फी नै लिन्छ, ब्लड टेस्ट गर्दा पनि फी नै लिन्छ, दिसा पिसाब चेक गर्दा पनि फी नै लाग्छ, अनि किन हामीलाई यहाँ ल्यायो भनेर गुनासो गर्यो।
त्यो त्यस्तो होइन, किनभनेदेखि अब यो कोरोनाको लागि भनेर नेपाल सरकारले अहिलेसम्म दिइसकेको बजेट हाम्रो हातमा परि पनि सकेको छैन है। अब हामी संयुक्त साझेदारीमा नगरपालिका र हामी संयुक्त साझेदारीमा चाहिँ यो कोरोनाको बेलामा चाहिँ हामी गर्ने भन्ने हो है। मेयरज्यू हामी बसेरै हाम्रो सरसल्लाह भएको छ, तर अब सामान्य खालको अरू उसको उपचारको क्रममा त जे जे इन्भेस्टिगेसनमा गर्नुपर्ने हुन्छ त्यसको लागि त अब पैसा केही रकम त त्यो बिरामीले पनि तिर्नुपर्ने हुन्छ, त्यो त हामी लिन्छौँ।
जस्तो अस्ति जुन एउटा मेयर साहबसँग पनि संयुक्त बैठक बस छलफल भयो, त्यसमा समन्वय गरेर अगाडि बढ्ने भनेर मेयरले भन्नुभएको थियो।
हजुर,
अहिलेसम्म पूर्वाञ्चल विश्वविद्यालय के कस्तो त्यस्तो सहयोगहरू पाएको छ?
होइन, अहिलेसम्ममा सहयोग नपाएको त म भन्दिनँ, किनभनेदेखि एउटा यस्तो प्रकोपको बेलामा एउटा बोलीकै सहयोग पनि ठुलो हुन्छ, मान्छेलाई अहिलेको जमानामा मोरल सपोर्ट पनि ठुलो हुन्छ। र मलाई पूर्ण विश्वास छ मेयरज्यूले गर्नुहुन्छ, उहाँले बोलेको कुरा गर्नुभएको छ, उहाँले काम पनि गरिरहनु भएको हो। र हाम्रो संयुक्त साझेदारीमा हामीले कसरी हुन्छ यो गाउँठाउँलाई यहाँको स्थानीयवासीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरामा हामी गर्छौँ र हुन्छ पनि।
भागेर आउनुभयो।
अनि नेपाल छिर्नु त पऱ्यो नि कहीँबाट, नभएदेखि हामी फस्ने भइहाल्यो। अनि के गर्नु?
अनि यहाँ चाहिँ तपाईँलाई कसले ल्याइदिनु भयो?
यहाँ त हामी पुलिससँग आइहाल्यौँ नेपालमा।
दुईजना हो।
उहाँबाट काटेपछि त सिधै पुलिसकोमा आएको, अनि अड्डा सर हुँदै अड्डा सर होइन, जो जो वीरगन्ज।
कुन नाकाबाट आउनुभयो? वीरगन्ज नाकाबाट।
अनि यहाँ पुलिसले एउटा गाडी आउँछ चढाइदिन्छ, अनि अर्कोबाट अर्को प्रशासनले चढाइदिन्छ।
त्यसो प्रशासनले चढाउँदै चढाउँदै एउटा बस आउने भयो चढायो।
बर्दी बस आइहाल्यो।
हजुरको नाम के हो?
मेरो प्रभुराम खड्का,
कहाँ घर तपाईँको? कति नम्बर?
यो सुन्दर रहेछ 3 गतिया
3।
3 गछिया हो।
हजुर, मेरो उनी हो।
तपाईँको उही हो, एकै ठाउँ काम गर्नुहुन्थ्यो?
एउटै छ हामी भागेको क्या।
हजुर, एकै ठाउँमा हाम्रो सिक्युरिटी हो।
ए
अब त्यहाँनिर बाहिरको गाडी आउनु थाल्यो नि त, अन्त हामीलाई डर लाग्यो।
हाम्रो चाहिँ उहाँको कम्पनीको ठुलो सिक्युरिटी हो।
अब नोएडा, दिल्ली, बम्बईको गाडी आएर हामीले चेक गर्नुपर्छ, इन्ट्री गर्नु पऱ्यो होइन, बिल्टी बनाइदिनु पऱ्यो। यसले गर्दा हामीलाई त समस्या भयो। ल हाम्रो पैसा दिनुहोस्, हामी जान्छौँ। जान कसरी जान्छ, जाने मेरो जिम्मा भनेर
अहिले यहाँ चाहिँ चेक गरेन तपाईँहरूलाई?
यहाँ यसो मात्रै हेरेको छ। अब यहाँ राख्ने भनेको
कतिको बढेको छ चेक गर्दाखेरि के रिपोर्ट आयो? दिएको छैन
खोइ अहिलेसम्म हामीलाई भनेको केही छैन भनेको
अहिलेसम्म हामीलाई भनेको छैन।
होइन?
छ, केही छैन भनेको छ अहिले।
ए तपाईँहरूले अब क्वारेन्टाइन 14 दिन बस्नुपर्छ।
यस्तो पर्थ्यो सर। हामीले क्वारेन्टाइन बस्नुपर्ने कारण चाहिँ के हो भने
तपाईँहरू आफू स्वेच्छाले नै खुसी हुनुहुन्छ।
हजुर, हामी खुसी छौँ। हजुर,
कति ठाउँमा त कस्तो हुन्छ भने क्वारेन्टाइन भन्ने बित्तिकै भाग्ने गर्छन्।
हामी भाग्दैनौँ सर, हामी रेडी, हामी पुलिसको पासमा
त्यो होइन, हाम्रो कुरो के भने घरमा गएरै हामी बस्ने पक्षमा छौँ, कुरो बुझ्नुभयो त। यो मुद्दा अब छैन भने यहाँ चेक गराउँदै घर क्वारेन्टाइन बस्ने भन्ने कुरो थियो। हिजो गएर प्रशासन र जनप्रतिनिधिले लगेर राखेको पनि हो, गाउँको समाज गयो सबै। अप्ठ्यारो पर्ने कारण चाहिँ त्यो हो क्या। समाजले अब भनौँ कि किन तपाईँहरू आउनुभयो यसरी घरमा आउनु पाउनु,
समाज अलिक त्रसित भयो भनौँ न।
तपाईँहरू यसको लागि हामीलाई उ नगर्नुहोस्, प्रशासन र जनप्रतिनिधिलाई भन्नुहोस्, किनभने हामीले कुरो राखिसकेका छौँ गएर बस्छौँ। उहाँहरूले चाहिँ यहाँ बस्नुहोस्, तपाईँ आफ्नो उसले भनेर चाहिँ हामी आएका हौँ। हामीले अहिलेसम्म काहीँ घरको छैन। हेर्नुहोस्, उहाँ रुखमा राखेका छन् नाका लुगा, हामीले उनीको नुहाइ नुहाइ धुवाइ गरेर यो
जङ्गलमा राति बाहिर बाटोमा सुत्यो, बाटोमा सुत्यो,
तपाईँहरू घरमा बस्नु भएन है?
कपडा यहाँको लगायौँ, घरमा बाहिर बस्नु पस्नु।
घरमा बसिएन सर, कसैमा छाइछुइ भएन।
अनि हामीलाई पनि त हामीले पनि छोराछोरी बचाउनु छ, गाउँ बचाउनु छ, देश बचाउनु छ भनेको हामीले।
घर आफ्नो छोराछोरीभन्दा गाउँ समाज बचाउनु छ।
अनि अर्को कुरो हामीलाई अप्ठ्यारो हुने भयो कि नबस्नुको कारण चाहिँ अब त्यहाँनिर गाउँमा सानो बच्चालाई एउटा ज्वरो आयो भने हाम्रो नाम अप्ठ्यारो, यो नबसी नहुने अप्ठ्यारो पनि
फलाना
एकदमै।
भयो। अनि यहाँ हरेक कारणले गर्दाखेरि हामी क्वारेन्टाइनमा बस्नु बाध्यता भयो।
चढायो।
त्यसैमा मात्रै शङ्का नभए हामीलाई केही पनि छैन।
हजुर,
हामीलाई न अलिकति टाउको पनि देख्छ, हल्लिएको पनि छैन, केही पनि भएको छैन। उहाँ जब हाम्रो यो लकडाउन सुरु भएपछि परबाट हेर्न थाल्यो त्यो हामीलाई बोसले कराउन थाल्यो, है त्यो चेक गर्दैछ भनेर, ए त्यो चेक गरेर त्यो कम्पनी बन्द गर भन्दा मानेर पैसाले हामी जान्छौँ। झगडा पर्न थाल्यो। म पनि दिन्न भने दिन्न भने यो मलाई पैसा छोडाइदिने हिम्मत छ नेपालीको छोरा भनिसकेपछि त्यो पैसा बोल्न म सक्छु क्या जहाँ पनि, पैसा चाहिँ दियो त्यसले।
अनि पैसा दियो, अनि हामीहरू आयौँ सर।
पैसा दिएपछि भोलिपल्ट हिँडेर तिन ठाउँको नाकामा जाँदाखेरि दिएन इन्डियाको, इन्डियाले लुट्न नि सक्छ नि त अलिअलि भएको पैसा दुई चार हजार साह्रै पख
तपाईँहरू त्यो कसरी त्यहाँबाट भाग्नुभयो? बोर्डरमा दियो आउनु तपाईँले?
होइन। बोर्डरमा कहाँ दिन्छ, बोर्डरमा त्यो दोस्रो बोर्डरबाट भाग्यो नि कहाँबाट निक्लिएर। अनि उहाँकै साथी दिउँसो दिउँसो
राति भाग्नुभयो कि दिउँसो?
दिउँसो राति
बोर्डर मारेको साथीलाई बोलाएर मैले मान्छे
इन्डियाको प्रहरीले के?
प्रहरीले त यता पछाडि हालिसकेको थियो नि, त्यहाँबाट जहाँ खानामा बना भनेर भनेको थियो धुत्नलाई त्यसले, हामीलाई थाहा छ नि त इन्डियाको प्रहरी फेरि। अनि साथी थियो मेरो ड्राइभर साथीलाई, त्यसलाई हेल्प गर्थेँ मैले उहाँ कम्पनीमा। दुईवटा ड्राइभरलाई बाइक लिएर गएको थियो हामीले, एकजना ल्याउनु दार्जिलिङलाई भएन। तिन ठाउँको उसबाट नभएपछि तल खोलाको बाटो तरेर सिधै वीरगन्ज आइहाल्यौँ क्या प्रशासन।
तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो रेवती राज सर,
सुन्दर हरिचा 3 पर्छ है।
एउटै हो, एउटै हो।
ए छिमेकी नै हुन्छ क्या?
छिमेकको सिक्युरिटी हाम्रो एउटै गार्ड हो,
घर पनि एकै ठाउँ।
ए मैले लागेको
घर पनि एकै ठाउँ यस्तै हो। हाम्रो त्यो उहाँले जे भन्नुहुन्छ त्यही दुःख
कति दुःख पाउनुभयो त्यहाँबाट?
टेरिको 70 घन्टा त हिँडेका, ए 70 किलोमिटर त हिँडेर आएर बास बसेको।
धेरै 70 किलोमिटर हिँड्यो, अनि आएर
बास बस्ने जग्गा दिन पार कमसेकम सरलाई ऊ गर भन्दाखेरि प्रशासनलाई सर कमसेकम बस्ने व्यवस्था त बनाइदिनुहोस् हामीलाई, पैसा हामी तिरेको छौँ, कोही छैन भन्दाखेरि दिएन
के के खानुभयो त्यो त्यतिखेर? तपाईँहरूसँग पैसा त थियो नि है?
पैसा।
पैसा दियो,
हामीसँग यहाँ आइपुग्ने पैसा पसल पाइएन।
खानेकुरोहरू पसलहरूमा पाउँथ्यो?
पसल पाइएन,
एक ठाउँमा आफ्नो दिदीकोमा घरमा जाँदाखेरि त्यहाँ बस्न दिएनन्, त्यहाँ भात चाहिँ खायौँ अहिले।
समाजहरूले दिएन बस्न।
समाजले अहिले उनीहरूलाई क्वारेन्टाइनमा लग्यो खुन्जा चाउन लग्यो।
अनि त्यहाँबाट आयौँ आयौँ आयौँ, सलखपुर पुलिसमा पक्रेपछि तपाईँहरू जितपुर जानुहोस् भनौँ।
अनि म
त्यहाँबाट फेरि हिँड्दै जितपुर आयौँ। जितपुरमा पुलिस दुईजना थियो, अरूलाई डन्ठी हान्न थाल्यो हामीलाई सडक।
हामीलाई तपाईँहरू सुरु जानु चेक गराउनुहोस् भन्छ उसले।
त्यहाँबाट यस्तो यस्तो भयो सर भन्दा तिमीहरू जाऊ पत्लैया भनौँ। त्यहाँबाट फेरि पत्लैया गयौँ। पत्लैयामा आर्मीमा फेरि हाम्रो नाम लेखायौँ
होइन आर्मी होइन हौ, सशस्त्र
सशस्त्रमा। अनि त्यहाँ नाम लेखाएपछि फेरि
नामले होइन, ड्युटी हो उनीहरूलाई। हामीले भन्यौँ चढाइदिनुहोस् भनेर, चढाइदिनुहोस् भन्दा पख्नुहोस्, अब तपाईँहरूलाई चढाउन नि अप्ठ्यारो छ, गाडी आयो भने भोलि केही परेको रहेछ त्यो गाडीमा भने कसले चढाएको मान्छे फलानाले चढाएको भन्ने हुन्छ, हुन पनि कुरो ठिक हो नि त, सबैतिर दोष दिन्छ मान्नुपर्छ।
अनि
त्यसो भए हामी हिँड्दै जान्छौँ।
नेपाल पुलिसले सहयोग गर्यो तपाईँहरूलाई?
बहुत सहयोग गर्यो हामीलाई, बहुत सहयोग,
बर्दिवासमा आएपछि खाना खुवायो,
बहुत सहयोग।
फ्रीमा खाना खुवायो। कहाँ जाने तपाईँहरू? हाम्रो
उहाँहरूकै गाडीमा पठाउनु भयो,
उहाँहरूले छानेर गाडीमा भने पुलिसहरूले
उहाँहरूले गाडी अर्कै भए पनि उहाँहरूले चढाइदिएर पठाइदिनु भयो,
ठाउँ ठाउँमा चढाइदिनु भयो।
जे होस् हामीलाई हेल्प गरेर गच्छा झारिदियो।
चढाइदिनु, बहुत सहयोग गर्नुहुन्छ नेपाल
धेरै सहयोग गरेर खाना पनि फ्रीमा खाऊ, पैसा चाहिँदैन भन्यो। खानासाना खुवाएर अनि यतिजना यस्तो यस्तो भयो सर भनेपछि उनीहरूले ठिक छ, जहाँ जहाँ हामी भन्छौँ त्यतै झार्छ मान्छे, यो गाडी नछोड्नु भनेर त्यही गाडी पक्रेर आइयो।
बर्दिवासमा। मैले सिधै इटेरीबाट यता गछियाको कसाई साहेबको नम्बर त फोन गरेर हामी यहाँ आउँदैछौँ भनेर फोन गरेँ।
अनि हामीले भन्यौँ
धेरै धन्यवाद तपाईँहरूलाई।
भनिदिनु न, अहिलेसम्म
अहिलेसम्म त काउन्ट गर्नुपर्छ, दिनको 40वटा छ, दिनको 40को 40।
दिनको 40वटा छ।
त्यही भनौँ, दैनिक 40 रुपियाँ, त्यही भनौँ, दैनिक 40 आउँछ
त्यसो भए तपाईँले जोडेर त अब तपाईँ डाटा कलेक्टरको फोटो खिच्न सक्नुहुन्छ
होइन, पर्दैन त्यो, दैनिक 40 भन्दा भइहाल्यो।
दैनिक 40 जनासम्म आउने गरेको छ।
मिनिमम।
जस एउटा अर्को एउटा प्रश्न के छ भने
अब बस्नै मान्दैनन्। अब यहाँ डक्टरहरू सिस्टरहरू सबैले सम्झाउँछौँ, हामीले सम्झाउँछौँ, सम्झाउँदा पनि मान्नुहुन्न उहाँहरू। अब हाम्रो घर बिग्रिन्छ, अब घरमा कसले हेर्ने, गाईबस्तु छन् के छन् भनेर भन्छन्। अनि त्यसो भनेर भन्छ यहाँ आएपछि अनि मेयरलाई भनेर अनि मेयरले वडा अध्यक्षलाई बोलाएर अनि वडा अध्यक्षले ठिकै छ घरमै बस्छु भनेछ, म हेर्छु उतै सिटामोल उतै खान्छन्, घरमै बस्छु भनेर अनि लग्यो। त्यस्तो छ, बस्नु नमानेपछि के हजुर गङ्गाबहादुर बस्ने यहाँको काउन्टरमा रिसेप्सन।
हजुरको शुभ नाम के हो? हजुरको तपाईँको शुभ नाम? यहाँको
यता आउनु ल।
कहाँबाट आउनुभयो तपाईँ? इन्डिया कुन ठाउँ? आमदीबाट आउनुभयो। पहिले उतै कति भयो इन्डियाबाट यहाँ नेपाल आएको? नगरपालिकाको समन्वय गरेर जुन कोरोना सङ्क्रमित बिरामीलाई जुन क्वारेन्टाइनमा राख्ने गरिन्छ, अनि त्यसको बारेमा हामी त्यहाँ पनि पुग्यौँ।
हजुर
क्वारेन्टाइनमा त्यति मानिसहरू राखिएको छैन, यो सुखद कुरा पनि हो। तर अघि 1 नम्बर वडाबाट जुन पठाएको थियो, बिहानै पठायो, त्यहाँ चाहिँ विभिन्न किसिमको टेस्टहरू पनि गरायो।
हजुर,
गराउँदाखेरि त्यहाँ रकमको कुरा गरियो। अब उतातिर उहाँहरूसँग पनि आर्थिक अवस्था कमजोर थियो, उहाँहरू त्यत्तिकै बसिरहनु भयो।
होइन, त्यो गलत कुरा हो। त्यो चाहिँ अब हामीले क्वारेन्टाइन बनाएकै छौँ। अहिले पनि 25वटा बेड त्यहाँ सुरक्षित छ हामीसँग। त्यसको अलावा अरू 70वटा बेड हाम्रो कबडहरूमा प्राप्त भएको छ हामीलाई। त्यहाँ मेडिकल टिम छ, सर्भिस गरिरहेको छ। 207जनालाई यहीँ भने हामी यहीँ गर्छौँ, भएन भने सम्बन्धित निकायमा अर्को ठुलो अस्पतालमा हामी यहाँबाट चाहिँ रेफर गर्ने गरीको व्यवस्था मिलाएका छौँ। आजको हकमा भन्नुहुन्छ भने 5जना मान्छे चाहिँ त्यहाँ राख्नै पर्ने गरी, क्वारेन्टाइनमा राख्नुपर्ने गरी चाहिँ त्यहाँ जानुभएको थियो। उहाँहरूलाई अहिले चाहिँ हामीले त्यहाँ थोरै सङ्ख्यामा राखेर व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर प्रदेश सरकारले व्यवस्थापन गरेको टाढी स्थित क्वारेन्टाइन सेन्टरमा अहिले हामीले उहाँहरूलाई पठाउने व्यवस्था मिलाएका छौँ। त्यो पनि नगरपालिकाले नै गरेको छ। र उपचारमा टेस्टमा जे जे उसमा चाहिँ खर्च हुन्छ त्यो सबै नगरपालिकाले बेहोर्छ। त्यो सुनिए जस्तो अथवा भने जस्तो त्यो समस्या छैन, त्यसको निराकरण भइसक्यो।
त्यही त उहाँ